यदि हजुरहरूले माहुली लघुवित्त वित्तीय संस्थाको यापियो भर्नुभएको थियो र कहिले बाँडफाँड हुन्छ भनेर पर्खेर बस्नुभएको थियो भने यो भिडियो सायद हजुरहरूको लागि हुनसक्छ। हामीले पुस 5 गतेदेखि पुस 9 गतेसम्म माहुली लघुवित्तको यापियोमा आवेदन दिएका थियौँ र यो समयभरिमा टोटल 17,87,391 जनाले यापियो भरे र यीमध्ये पर्ने चाहिँ 47,544 जनालाई मात्रै हो, फेरि एकदम थोरै, र टोटल 17,39,847 जना खाली हात फर्किनु पर्नेछ। यानि I think प्रत्येक 50 जनामा एकजनालाई चाहिँ यापियो पर्छ र यसको यापियो बाँडफाँड भोलि यानि शुक्रबार पुस 19 गते बिहान 10 बजे हुनेछ। र पर्छ भने, यदि हजुरहरूलाई यापियो पर्छ भने हजुरहरू साँच्ची नै लक्की हुनुहुन्छ, किनभने प्रत्येक 50 जनामा एकजनालाई यापियो पर्छ। र यसको यापियो बाँडफाँड भइसकेपछि कसरी चेक गर्ने, केही मिनटमै लगभग हामीले 10 बजेर 10:30 बजीसम्म कसरी चेक गर्न सक्छौँ, अर्थात् कति बेला आउँछ त्यति बेलासम्म चाहिँ कसरी चेक गर्न सक्छौँ भनेर चाहिँ यसको लागि हजुरहरू गुगल क्रोममा आउनुहोस्, मोबाइलमा भए पनि हुन्छ, ल्यापटपमा भए पनि हुन्छ। यहाँ सिम्पल्ली सर्च गर्नुहोस् IPO allotment, IPO ALLOTMENT, IPO allotment search गरेर इन्टर दाबिदिनुहोस्। त्यसपछि चाहिँ यहाँ धेरै नै आउँछ, मेरो सेयरको छ, ग्लोबल आइएमईको छ, सेयर संसारको छ, धेरै नै आउँछन्। यहाँ हजुरले जुनमा क्लिक गरेर चेक गरे पनि हुन्छ। मैले चाहिँ यहाँ अहिले फर इक्जाम्पल सेयर संसारको यो पेजमा गएँ, जुनमा गए पनि हुन्छ, यहाँ प्रायः सबैमा अपडेट आइसकेको हुन्छ केही समयभित्र। अनि यहाँनिर यो कम्पनी नेम भन्ने छ, यहाँनिर यो कम्पनी नेममा गएर यहाँ सर्च गर्नुहोस् माहुली। अब अहिले रिजल्ट आएको छैन, त्यही भएर पनि यहाँदेखि केही पनि देखाएको छैन। यदि रिजल्ट बाँडफाँड भयो र रिजल्ट पब्लिस भइसक्यो भने चाहिँ यसमा देखाउँछ। त्यसपछि यतापट्टि हजुरहरूको बो आइडी कति हो त त्यो यसमा राख्न सक्नुहुन्छ। यदि थाहा छैन भने मेरो सेयरमा लगइन गरेर हजुरहरूले त्यहाँ डिटेल्समा गएर हेर्न सक्नुहुन्छ, त्यहाँ सम्पूर्ण डिटेलहरू लेखिदिएको हुन्छ। सो यहाँ बो आइडी हाल्नुहोस्, जुन चाहिँ 16 अङ्कको हुन्छ। त्यसपछि यहाँ चेक गर्नुहोस्, रिसर्च गर्नुहोस्। अनि यहाँ चाहिँ यदि परेको छ भने चाहिँ यहाँनिर एलोटेड लाग्छ। अहिले चाहिँ यहाँ have not been allotted लेखाएको छ यहाँनिर अहिले। सो मेरो चाहिँ परेको छैन भन्न खोजेको यो। अब यो माहुलीको आएपछि पनि यदि परेको छ भने यहाँ चाहिँ have been allotted लेख्छ अथवा ग्रिन बल्छ I think यसमा, होइन? परेको छैन भने चाहिँ छैन परेको, not allotted लेख्छ। त्यही नै हो, सिम्पल छ। हस्, thank you so much for watching this video.